ल अब चाहिँ आयो रेडी।
लु खास यो अब यसको झरै है।
यसो पनि गर्नुपर्ने हो।
ल,
ल अलिक यो मेसिन तात्नु पनि पर्दो रहेछ है।
उहाँले सुपर फास्ट हान्नुहुन्छ क्या फेरि।
है अनि कोरियामा होइन उहाँ काम गरेर आउनु भएको रहेछ नि त।
ए
हजुर।
लगातार छौँ अहिले। अब फेरि हाम्रो दोस्रो चरण काम हुन्छ अहिले।
भुइँमा राख्नु।
अब
नेक्स्ट सिजनमा हामी के गर्दैछौँ भन्दाखेरि उहाँहरूलाई यति सुख हुँदैछ, कृषकहरूलाई यति
बेसारहरू पिस्ने अवस्था त्यो सक्नु सक्नु आँटेका छौँ। अब ओपनिङ गर्छौँ।
कति खरिद गर्नुभएको थियो?
अस्ति चाहिँ थोरै हो, 500 केजी मात्रै खरिद गरेका छौँ। भोलि फेरि 1000 केजी हामी खरिद गर्दैछौँ।
ओहो, प्रति पर डे कति केजी उत्पादन हुन्छ दाजु अब?
पर डे चाहिँ तपाईँको।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी म धरान 20 यो माया धराने बेसार उद्योग आइसकेको छु र यो भन्दा निकै अगाडि आएको थिएँ, त्यसपछि भने आज र यति धेरै यहाँ परिवर्तन भइसकेको छ। यो सँगै काम पनि सुचारू भइसकेको छ, उत्पादन पनि सुचारू भइसकेको छ र के कति उत्पादन भयो र कसरी उत्पादन भइरहेको छ भनेर तपाईँहरूलाई जानकारी दिनका लागि चाहिँ आज म धरान 20 होइन यो माया धराने बेसार उद्योग आएको छु। र अहिले प्याकेजिङ पनि निस्किसकेको छ र उद्घाटनको भव्य तयारी भइरहेको छ। र विशेष गरी निकै लामो समय पश्चात नै भनौँ है, निकै लामो पर्खाइपछि यो खुसीको खबर तपाईँहरू समक्ष जानकारी दिँदैछु। र अझ यसको उद्घाटनपछि यो बजार व्यवस्थापनको कुरा होइन, विभिन्न कुराहरू छन् र यो कसरी बजार व्यवस्थापन गरिनेछ भन्ने कुराहरू र थप जानकारी होइन। र अहिले चाहिँ हामी यहाँभित्र प्रवेश गर्नेछौँ। निकै ठुलो टिम हुनुहुन्छ र अहिले विशेष गरी के के काम हुँदैछ भन्ने कुरा नै हो। नमस्कार, नमस्कार, नमस्कार कुन्दन दाइ।
नमस्ते।
Welcome छ, के स्वागत छ हजुरहरूलाई के माया धराने बेसार फ्याक्ट्रीमा।
है बेसार उद्योग भनेर हामी यहाँ थाहा पाउँछौँ, बेसारै बेसार शरीरभरि हातभरि होइन
यो यसको यो चाहिँ एउटा के भन्छ यसलाई विशेषता,
है,
बेसारको विशेषता हो, एक अर्ग्यानिक भने त्यहाँबाट बुझ्नुपर्छ।
अर्ग्यानिक
यो फेरि सेतो लुगामा लगाएपछि धोएर मरिकाटी जाने होइन रहेछ,
अर्को बेसार
हो।
यो पहेँलो भने जाँदैन।
जाँदैन यो, धेरै समय लाग्छ यो सबै।
ओरिजिनल अर्ग्यानिकको चाहिँ अर्को बेसार यस्तो यस्तो गर्दा फुत्त झर्छ।
फेरि अर्कोसँग चाहिँ जान्छ, अर्को त्यो मिसावटमा चाहिँ जान्छ।
अहिले के हुँदैछ?
अहिले हामी त्यो हाम्रो ब्रेक टाइम भनौँ न, टी टाइम, अलिकति मिसिनहरू सेलाउनु पर्ने भएर थोरै हामी आराम गर्दैछौँ अहिले।
हजुर,
यो मिसिनहरूले त्यो आराम गराएको
एक घन्टा रेस्ट।
ए रेस्ट है,
एक घन्टा होइन, हाम्रो त्यो 15 देखि 20 मिनट हुन्छ। अब अलिकति यहाँ हावा आउँदाखेरि यसो मिसिनलाई रेस्ट गराएको मात्रै हो, हामी काम गर्छौँ र लगातार छ हाम्रो यहाँ।
ओहो निरन्तर कन्टिन्यू काम भइरहेको छ।
हजुर, हामी बिहान 6 बजीदेखि लगातार छौँ अहिले।
हजुर,
अब फेरि हाम्रो दोस्रो चरण काम हुन्छ अहिले।
भुइँमा राख्नु।
अब के दोस्रो चरण होइन, अब तेस्रो चौथो चरण हो यो त, काम चौथो चरण हो।
चौथो
तपाईँ चौथोलाई म त तेस्रो चौथो, त्यो दोस्रो त हामी नै भइसक्यो,
समीर सर पनि हुनुहुन्छ।
चौथो भइसक्यो।
ल नमस्कार सर।
हामी र दोस्रो भइसक्यो यहाँ।
दोस्रो
अनि अघि आएर 10 बजीसम्म गरेर फेरि आएर फेरि हान्नु थाल्यो।
अब यहाँ त यो थाल्यो पाँचौँ छैटौँ स्थान, हामी त 10 बजीसम्म त, राति 10 बजीसम्म त आठौँ स्थानसम्म पुग्छौँ हामी त।
है, अहिलेसम्म के कति यो तयार भयो र कति कति?
यो हाम्रो 400को लगभग लगभग हाराहारीमा पुग्नु आँट्यो होला। हामीले सबै गनिसकेको छौँ। अब यो भरे बेलुका एकचोटि हामी गणना गर्छौँ कि हामी यो प्याकिङ गर्दाखेरि गणना गर्छौँ, लास्टमा मात्रै गर्छौँ कि हामी त्यो जब जाने बेला, इन्डिङ हुने बेलामा, अन्तिम हुने बेलामा हिसाब गरेर लेखेर कति झरेछ कति प्याकिङ हुन्छ लेखेर त्यहाँ छोडिराख्छौँ हामी त्यहाँ त्यस्तो।
हजुर, ए दिनको कति कति हुँदैछ?
अब तपाईँको अहिले हामी फेरि यो समितिबाट काम भएको हुनाले अब कामदारले गरेको छौँ समिति, अब भ्याउँदाखेरि आउने गर्ने भ्याउनेले गर्ने हुँदाखेरि त्यसरी त्यो अब यति नै भनेर चाहिँ अहिले त्यति चाहिँ भएको छैन। अब हामी भ्याउँदाखेरि उहाँहरू पनि भ्याउनुहुन्छ, म पनि भ्याउँदाखेरि भ्याएर यो भेला भएर गर्ने हो।
अहिले ट्रायलमा छौँ कि हामी
एक कुरा चाहिँ यति भनेर थाहा छैन अहिले।
ए अहिले भनेपछि यहाँ अब काम गर्ने हुनुहुन्न, समितिमा
सबैजना
हजुर, यो समिति मात्रै हो।
जति हुनुहुन्छ त्यतिले मिलेर श्रमदान।
समितिले पैसामा होइन, यो फेरि निःशुल्क श्रमदान हो।
श्रमदान हौ हाम्रो।
ओहो
श्रमदान भएर लाज यस्तो लाज गर्छ श्रमदान बिना पैसाको।
है।
त्यही भएर अहिले हाम्रो यति नै हुन्छ भनेर अब यसरी यो कामदारलाई डिपार्ट छुटेर दिने हो भने तपाईँको चाहिँ नि तपाईँको धेरै अब म चाहिँ अब अलिकति पहिलादेखि नै गरिराख्ने भएर म चाहिँ अलिक निकाल्न सक्छु र अरू साथीहरूले चाहिँ निकाल्न सक्नुहुन्न जस्तो लाग्छ मलाई।
ए, तपाईँ चाहिँ पहिले पनि गर्नु भएको?
मैले पहिला यो उता बाहिर दक्षिण कोरियामा यस्तो कुराहरू धेरै काम गरेको हुनाले मलाई यो ज्ञान भएर म सबै यो समितिको भित्रमा चाहिँ मैले उहाँहरूलाई सबैलाई लिड गरिरहेको छु अहिले।
कोरियामा? ओहो, ल।
सानो भए पनि लिड गरिदिएको छु उहाँहरूलाई अहिले, त्यो भएर अलिक सजिलो भएर छ उहाँहरूलाई जस्तो लाग्छ है मलाई। फेरि दाजुहरूको शिर ढल्न सक्छ।
होइन, तपाईँ अब अनुभवी होइन, त्यही भएर पनि काम गर्न अलिक सहज भइरहेछ।
उहाँहरूलाई चाहिँ अलिक सहज भइरहेछ, मलाई त सहज भन्दा पनि उहाँहरूलाई चाहिँ सहज भइरहेछ।
ओहो,
म नपरेको खण्डमा म छँदैछु, अनि त्यसले गर्दाखेरि त्यस्तो छ।
भनेपछि अहिले निरन्तर कहिलेदेखि छ?
मेरो त दाजुको 4 दिन भइसक्यो नि, झन्डै 4-5 दिन भइसक्यो नि मेरो त। ऊ त श्रमदाता नारायणपुरको ड्रेन सकेको भोलिपल्टदेखि हो।
कन्टिन्यू
कन्टिन्यू। मेरो त फेरि कन्टिन्यू।
हामी कन्टिन्यू होइन, अब चाहिँ आउने जाने अब पिस्ने चाहिँ भर्खर हो।
होइन, र पनि यो ओपन छ र काम भइरहेछ
तपाईँको बिहान 6 बजे आउनुपर्छ, अब यहाँ पिस्नै पर्छ, अब प्याकिङ अलिअलि गर्नै पर्यो, अब फेरि हाम्रो समितिको साथीहरू कस्तो छन् भने के जाति फ्ल्याक्स बोर्ड बनाउनु एकजना जानै पर्यो, अर्को कामको लागि एकजना पठाउनै पर्छ।
हो? हो हो
अब यहाँ धेरैजनामा नि आफ्नो डिपार्टमेन्ट काम त छुट्टाएको छैन, तपाईँ जानु चाहिँ पऱ्यो क्या। तपाईँले यो बनाएर ल्याउने भनेपछि जानु पऱ्यो, तपाईँले यो सामान लिएर आउनु पऱ्यो जानु पऱ्यो, तपाईँ यो ठाउँमा जानु पऱ्यो जानै पऱ्यो क्या। अनि को को यहाँ बस्ने भन्ने खालको। अब मलाई पनि हिजो आफ्नै गुरु मर्दा त गइएन, के भन्नु, दुःख लाग्छ नि अब जानु भनेको।
है, त्यति धेरै व्यस्त।
फेरि यहाँ गइसकेपछि यहाँ फेरि कामै बन्द हुने भएर अनि हाम्रो ओम सर चाहिँ म जान्छु नि त जे भए पनि अब कि पुगेर आउँ त भन्ने थियो। अब फेरि यसो सोचेको, फेरि यहाँ कामै बन्द हुने भएपछि काका चाहिँ उहाँ चाहिँ जानुभयो। अब मेरो हाम्रो पहिलाको चाहिँ नि उता भालुङ्गा स्कुलमा चाहिँ हेड सर हुनुहुन्थ्यो, हामीलाई पढाउने, अनि जानु चाहिँ पर्ने थियो, तर भोलि चाहिँ भ्याइएन। त्यसले गर्दाखेरि अहिले कस्तो अनि त्यो भ्याइएन। त्यसले गर्दाखेरि ठिकै छ। अब काकाहरू जानुभयो, अब हामी गयो भने भइहाल्छ नि ठुलो मान्छे भनिसकेपछि अनि ठुलो मान्छे जानुभयो, अनि हामी चाहिँ यहीँ काम गऱ्यौँ।
अहिले बेसारहरू कसरी आइरहेको छ, थोरै अपडेट दिनु।
बेसार हाम्रो यस्तो छ, हामीले यो बेसार अस्ति एकैचोटि 500 केजी किनिसकेको थियौँ एकैचोटि।
हजुर।
हामी त्यो अलिअलि किन्दैनौँ, अब 500, 1000, 1500, 2000 गरेर यसरी किन्ने हो। अब यो हाम्रो अन्तिम आज यो हामी पिनिसकेर यसलाई चाहिँ सेलाउँछौँ। बाँकी रहेको अब आज अहिले बेलुका पिनेको भोलि मात्रै तपाईँको प्याकिङ हुन्छ। अहिले कहिले गर्नु मिल्दैन, किनभने त्यो तातो हुन्छ एकदमै मिसिनबाट निस्केको, त्यसलाई त्यो तातोलाई चाहिँ तपाईँको एकैचोटि प्याकेटमा हाल्यो भने त्यो पसिना हुन्छ, त्यसले भोलि डल्लो डल्लो च्यापच्याप हुन्छ।
ओहो,
त्यसले हामीले कुनै पनि व्यक्ति आएर गर्नुपर्छ भनेर हतार छ गर्नुपर्छ भनेर पनि त्यो हामीले मान्दैनौँ त्यो, किनभने त्यसको
है, नियमले दिएन।
नियमअनुसार काम गर्नुपर्ने भएको कारणले हामी त्यो दिँदैनौँ। भोलि बिहान अहिले पिनेको चाहिँ भोलि गर्छौँ, अघि दिउँसो पिनेको चाहिँ हामीले सेलिसकेको, हामी अहिले भरे 8, 9, 10 बजीसम्म हामी लगभग सबै प्याकिङ गरेर जान्छौँ।
साँझको,
10 बजीसम्म हामी 9:30 10 त गर्छौँ।
रातको?
हामी काका भतिजा चाहिँ हामी राति उहाँ चाहिँ अब टाढो हुनुहुन्छ होइन, अरू चाहिँ होइन, धरानको भन्नाले बजारको चाहिँ अब हाम्रो चाहिँ यहीँ भएर काका भतिजा चाहिँ हामी दुईजना भए पनि राति 9, 9:30, 10 बजीसम्म गर्छौँ।
हो हो, हजुर,
गरेर अनि सरसफाइ गर्नु पऱ्यो। अब कम्पनी जे भए पनि फ्याक्ट्री हो नि त, लथालिङ्ग छोड्नु मिल्दैन।
हो हो।
अनि सरसफाइ सबै पुरा गरेर जानुपर्छ, सबै बनाएर उनीहरू गरेर बेलुकै जानुपर्छ, अनि बिहान आएर फेरि सुचारू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ 10 बजीसम्म गर्छौँ।
ल, अहिले फेरि म जोडिनेछु र यहाँ प्रवेश गर्दा चाहिँ हामी यो होइन जुत्ता चप्पल बाहिरै फुकालेर यहाँभित्र जुन रहेको छ त्यही लाएर हामी प्रवेश गर्नु पर्यो होइन त?
चप्पल यहाँ छ, यहाँ चप्पल छ नि, हजुर हजुर, त्यस्तो छ। अब भोलि पर्सि हामी पोसाक पनि हाम्रो अनिवार्य हुन्छ है फेरि।
है,
पोसाक अनिवार्य हुन्छ।
वेट लाउने हो, फेर्ने हो,
यो पोसाकलाई भित्र छिर्दाखेरि तपाईँहरू भाग्यमानी हुनुहुन्छ, अहिले चाहिँ छिरेर अब भिजिट गर्दै हुनुहुन्छ। भोलि पर्सि तपाईँको चाहिँ एउटा अनुमति लिनुपर्ने हुन्छ।
हजुर, हो हो, अनुमति नियम हुन्छ नि त।
अब यो त अब जति भए थियो नियम हुन्छ, त्यहाँ तपाईँहरूको चाहिँ हरेक कुरा त्यो नि बायोडाटाहरू हेरेर तपाईँको नाम नम्बरहरू हेरेर कति समयमा कति बजे आउनुभयो कति बजे जानुभयो त्यो सबै हुन्छ यहाँ।
हो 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 हो, हजुर,
यो कम्पनी हुनुपर्ने सबै यहाँ एउटा पोसाक पनि हुन्छ, लगाएर छिर्नुपर्ने चाहिँ यहाँको चाहिँ एउटा पोसाक हुन्छ, सर लगाएर अनि भित्र छिर्ने। अनि तपाईँको जो कोहीलाई छिर्नु दिँदैन। अब विशेष विशेष मान्छेहरू हुन्छन्, जो कोहीलाई अब हेर्नु त सबैलाई मन लाग्छ नि होइन, धरानभरिको सबै गुटुर गाडीमा चढेर आयो भने त उहाँलाई देखाउन सकिँदैन।
हो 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 हो, हजुर,
तर सीमित एरियामा तोकेको हुन्छ, त्यहाँसम्म चाहिँ जानु पाइयो, त्यो एरिया तोकेको हुन्छ, हामी त्यहाँसम्म जानु पाइयो, त्यति चाहिँ पाइन्छ। अहिले तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ।
है, हामी एकदमै लकी।
ल।
ल, अहिले भर्खरै हामीले यहाँ स्थानीय भाइ होइन जगेन्द्र राईसँग कुराकानी र यसरी यहाँ रेडी बनाइसक्नु भएको रहेछ र यहाँ समीर सरले पनि अपडेट गराइ नै राख्नु भएको छ। र यहाँ जोडौँ, अहिले यहाँ मेसिनलाई आराम टाइम भएको कारणले गर्दा यहाँ होइन कसरी भन्ने कुरा चाहिँ केही समयपछि जानकारी दिनेछु। र यहाँ देख्न सक्नुहुन्छ प्याकेजिङ यो पिनेर सेलाएको होइन, यहाँ तयार भएको र अहिलेसम्म के कति भयो भन्ने चाहिँ अब अपडेट होइन अहिले नै थाहा छैन।
कर्ताले चाहिँ जस्तो तपाईँको त्यो जुन लाउँछ नि त्यो लगाएको भन्दा तपाईँको भन्यो भने 20% होइन, 20%, 10देखि 20% मात्रै लगायो भने तपाईँको पुरा हुने रहेछ क्या त्यो चाहिँ। त्यस्तो छ।
जस्तै के अरे एक चम्चा हाल्नुपर्ने ठाउँमा छर्का हाल्दाखेरि
यहाँ एक चिम्टी सानो यस्तो गरेर च्यासै मात्रै लाउने, च्यासै धेरै लगायो भने त यो त पुरै हुन्छ फेरि।
है।
एकदम ठिक्क मात्रै लाउनुपर्छ लिमिटमा, यो चाहिँ धेरै लाउने होइन। कतिले चाहिँ त्यो
भनेपछि अहिले यो कति समय चाहिँ अहिले यो चलिरहेको छ मेसिन चाहिँ
मेसिन त यस्तो छ, हामीले 1 घन्टा चलाउँछौँ, त्यहाँबाट 15 मिनट 10-15 मिनट होइन, फेरि 1 घन्टा। हामीलाई के भन्दा एउटा अब ठुलो खर्च निस्किरहेको छ, त्यो ट्रान्समिटर भन्छ त्यो, ए मतलब त्यो हुन्छ नि, होइन यो चाहिँदो रहेछ क्या, त्यो ट्रान्सफर्मर क्या, मतलब त्यो सानो हुन्छ नि,
बत्तीको?
भोल्टेज
स्टोप्लाइजर 3 फेजको स्टोप्लाइजर चाहिँदो रहेछ। त्यो 3 फेजको स्टोप्लाइजर चाहिँ छैन भने के हुँदो रहेछ भन्दाखेरि यो मेसिन चाहिँ भनेको जति भोल्टेज नआउने अनि हिट भइदिने, त्यही भएर अलिक लो भोल्टेजमा चल्दाखेरि अलिक त्यो हुन्छ भनेर अलिकति बिस्तारै बिस्तारै गरिरहेको छौँ क्या अहिले।
ओहो,
यो पर डे 200 केजी उत्पादन क्षमता राखेको यो
होइन धेरै राख्ने रहेछ जस गर्ने।
हजुर। तर अहिलेको जस्तो गर्दा चाहिँको कुरा होला
अहिले चाहिँ गर्दाखेरि त्यस्तो, तर जस यसलाई राम्रो तरिकाले पूर्ण रूपमा चलायो भने जस 300-400 केजीसम्म, मैले 500 केजीसम्म पिस्ने रहेछ यसले।
400 500 केजीसम्म है।
यसलाई
भनेपछि समीरजी तपाईँ यतै रहनु भएको छ है, यति राम्रो साँच्चै माया धराने बेसारै छ हेर्दाखेरि पनि होइन।
हो हो हो
अब स्थानीयवासीहरू चाहिँ को प्रतिक्रिया त बुझ्नुभयो होला, यहाँबाट बोकेर सुठो लानुपर्ने मङ्गलबारे होइन, अनि बेच्नुपर्ने, के भन्नुहुन्छ उहाँहरू यहाँ आएर?
यति हो। उहाँहरू सबसे ठुलो कुरो उहाँहरू खुसी हुनुहुन्छ होइन।
हजुर
अर्को प्लस एउटा के छ भने अब आउने वर्षमा चाहिँ यो सिजन त भइहाल्यो होइन, नेक्स्ट सिजनमा हामी के गर्दैछौँ भन्दाखेरि उहाँहरूलाई यति सुख हुँदैछ, कृषकहरूलाई यति धेरै उत्पादन गर्नका लागि उहाँहरूलाई सहज हुँदैछ। त्यो चाहिँ के हो भन्दाखेरि उहाँहरूले अब यो सुठो पनि बनाएर आउनु पर्दैन, हेर्नुहोस् हामीसँगै सबै प्लान्ट आउँदैछ अब है।
हजुर
बेसार उसिन्ने, त्यसको पखाल्ने, त्यो सबै कुराहरू हामी आफै गर्छौँ, अब सुकाउने हामी आफै गर्छौँ।
उसिन्ने
उहाँहरूले त सिर्फ खन्ने काट्ने दिने मात्रै हो, त्यस्तो अवस्था छ, त्यो यति सहज
है। यो एउटा बेसार पकेट क्षेत्रमा एक प्रकारले अत्यन्त राम्रो किसानहरूलाई एउटा खुसीको कुरा हो नि त यो त।
हो। हो हो
आउनुहुन्छ कति हेर्न आउनुहुन्छ?
एकदम यहाँ गाडी रोकेर आउनुहुन्छ, आहा हाम्रो ठाउँमा यस्तो राम्रो उद्योग हाम्रो मेयर साहबले खोलिदिँदै हुनुभएको छ, हामी त अब उत्पादन गर्ने जति पहिला गरिरहेको थियौँ अब चाहिँ अझ धेरै हामी गर्छौँ होइन। अझ अब तपाईँहरूले यो प्लानिङ चाहिँ कसो गरिरहनु भएको छ भनिरहनु भएको छ, हामीले चाहिँ अब तपाईँहरूलाई पछि गएर त्यो काँचै किनिदिन्छौँ भनेर भनिरहेको छौँ। त्यसो हुँदाखेरि
कति त आएर यहाँ अहिले बजार जाने बेला भएको त छैन, तर अहिले किन्नु खोज्छन् है।
छैन छैन, सबै कति दिनुहोस् न कति भन्छ, तर हामीले एक प्याकेट पनि कसैलाई दिएका छैनौँ क्या अहिले। यो चाहिँ
बजार पुगेको छैन,
बजार अब शुक्रबार पछि मात्रै पुग्छ,
27 गतेको दिन यो हाम्रो मेयर हर्क साम्पाङज्यूले होइन यहाँ आफै यो किनेर उहाँले चाहिँ यो लिएर सिलाई ओपनिङ गर्दै हुनुहुन्छ नि त।
ओपनिङ गर्नु
त्यस कारणले गर्दाखेरि अब यसको भर्जिनिटी नतोडेको हामीले अहिले, यसलाई अहिले स्टिल हामीले राखिरहेका छौँ।
है। अब समीरजी, एउटा धरानको कुरा गर्ने हो भने धेरै पछिल्लो समय धरानको के नेपालकै चाहिँ उद्योगहरू चाहिँ धराशय भइरहेको, उद्योगहरू सञ्चालन नभइरहेको,
हो
बन्द हुने अवस्था।
तपाईँ आफै चाहिँ महावीर पुन दाईसँग चाहिँ कृषि औजार कारखाना सञ्चालन हुनुपर्छ भनेर लाग्ने मान्छे अन्ततगत धरानमा एउटा जनताले सुरु गरेको उद्योग है।
हो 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 पक्कै पनि यो चाहिँ
यसले यस्तै तरिकाले सबैतिर त्यो हिसाबमा अगाडि बढ्यो भने यो देशको अर्थतन्त्र कस्तो हुन्छ होला?
हो तपाईँको 4देखि 5 लाख मेट्रिक टन होइन, त्यति चाहिँ तपाईँको यहाँबाट के अरे नेपालमा चाहिँ बेसार चाहिँ यता खरिद गरिँदो रहेछ। मैले अघि भर्खर मात्रै डाटा हेरिरहेको थिएँ होइन, मैले आफ्नै पेजमा पनि पोस्ट गरेको छु। यति धेरै तपाईँको नेपालमा विदेशबाट हामीले भारतबाट 90% त्यो आउँदो रहेछ अनि अन्य अन्य ठाउँबाट आउँदो रहेछ क्या। यहीँ हाम्रै कृषकहरूले उत्पादन गरेको चाहिँ बजार मूल्य नपाउने, सुन्नुहोस् है।
हजुर,
अनि तपाईँको हाम्रो बजार यहाँ कृषकले उत्पादन गर्दाको पैसा चाहिँ नपाउने, के अरे बेच्न हामीले उत्पादन नपाउने, तर भारतबाट चाहिँ करोडौँ अरबौँ लाखौँ लाख मेट्रिक टन चाहिँ कसरी आयो त भन्दाखेरि आज म सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु नि, हो यस्तै उद्योगहरू नभएको कारणले गर्दाखेरि अब हाम्रो कृषकहरूले उत्पादन गर्छ, अन्य देशकोबाट ल्याएर तपाईँको चाहिँ नि उनीहरूले उत्पादन गरेर पठाएको प्रोडक्टबाट हामीले कम्पिटिसन गर्न सक्दैनौँ। अनि नसकेपछि हाम्रो जस्तो देशमा फेरि के छ भनेदेखि विदेशबाट ल्याएर कमिसन खाने हाम्रो एउटा परिपाटी छ पहिलादेखिको। अनि स्थानीय तहबाट स्थानीय जनताहरूसँग मिलेर उत्पादन गरियो भनेदेखि त हामीले त तपाईँको कति हो कति अब यो विदेशैभरि डिमान्ड छ यसको, हेर्नुहोस् है, संसारभरि डिमान्ड छ।
अहिले यसको
किनभने हामीले जुन शुद्धता दिन्छौँ 100% तपाईँको शुद्धता दिन खोजिरहेका छौँ। यो शुद्धता भनेको नै पहिलो नम्बर मानमा यसको एउटा आधारशिला हो। र अर्को कुरो म के भन्न चाहन्छु भने अब तपाईँ हामीले के बुझ्न आवश्यक देख्छु भन्दाखेरि यो 20 नम्बर मात्रै होइन, यो त हरेक नेपालको हरेक गाउँपालिकामा आज मेयर हर्क साम्पाङज्यूले परिकल्पना गरेको तरिकाले आज यसरी आफ्नो स्वदेशी उत्पादनमा आधारित भएर यहाँ कति राम्रो मैले यहाँ स्लोगन लेखाएको छ, हेर्नुहोस् यहाँ है। आत्मनिर्भरता भन्ने के हो भन्दाखेरि आफ्नो समस्याको समाधान आफैले आफ्नै उत्पादनमा आधारित भएर गर्नुपर्छ, कुनै विदेशी उत्पादनमा निर्भर भएर होइन भन्ने। यो चाहिँ कति राम्रो स्लोगन छ नि होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ हाम्रो है स्वदेशी उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि भन्ने नारा नै यसले नै समग्रमा सबै बताइरहेको छ। हाम्रो जबसम्म उत्पादन हामीले यहाँनिर हाम्रो चाहिँ यहाँ आफूले गरेर प्रोडक्सन गर्दैनौँ अनि यसलाई म्यानुफ्याक्चरिङमा जाँदैनौँ तबसम्म हामीलाई कुनै पनि हालतमा तपाईँको समृद्धि हुँदैन। र एउटा म तपाईँलाई उदाहरण दिन्छु। अहिले यो जस्तै पहाडी इलाकातिर जस्तै तपाईँको भोजपुर, सङ्खुवासभा, तपाईँको इलाम, पाँचथर होइन, अनि तपाईँको यता खोटाङतिर हुन्छ नि अलैँची। अलैँची मात्रै तपाईँको हामीले जस्तै अहिले 2000 2500 केजी छ नि होइन, प्रशोधन मात्रै लु यहाँबाट गरेर पठाउँ न, तपाईँको 10 गुणा बेसी अहिले तपाईँको 2000 रुपियाँ केजी भने 7000 8000 केजी तपाईँको जान्छ त्यो अलैँची।
प्रशोधन गर्न सकेर
किनभने त्यो अलैँची भनेको चाहिँ यति धेरै महत्त्वपूर्ण, यति किम्ती रहेछ विदेशतिर होइन, विशेष गरेर यो खाडी मुलुकतिर यति धेरै यसको प्रयोग हुन्छ कि हरेक त्यो तपाईँको मुस्लिम कन्ट्रीतिर, खाडी मुलुकतिर मैले हेरेको उनीहरूको हरेक ठाउँमा त्यसलाई प्रयोग गर्दो रहेछ क्या। जस्तो हामीले यहाँनिर के अरे यो प्रयोग गर्छौँ नि, के अरे त्यो मसलाहरू हो, त्यसरी उनीहरूको त्यो बनाउने आइटमभित्रै पर्दो रहेछ क्या।
मसला
अनि यहाँबाट हाम्रो इन्डियामा लान्छ, इन्डियामा गएर के हुन्छ अनि त्यसलाई प्रशोधन गर्छ।
प्रशोधन
इन्डियाले तपाईँको हाम्रोले लगेको यहाँबाट तपाईँको चाहिँ नि 2000 केजी लगेको छ भने उसले तपाईँको 7000 8000 रुपियाँ केजी, 10,000 रुपियाँ केजी बेचिदिन्छ क्या। अनि हामी त हेरेको हेरेको क्या। अब जस्तै अहिले यो सुठो पनि त हामीले बेच्दाखेरि कति सस्तो बेच्नुपर्छ होइन।
कतिमा बेच्नु पर्दछ किसान? बजार भाउ चाहिँ के रहेछ सुठो?
अहिले चाहिँ हामीले के छ भन्दाखेरि सुठो बजारको उतार चढाव त्यस्तै छ हेर्नुहोस्। उतार चढाव पनि किन नहोस् त भन्दाखेरि उतार चढाव किन हुन्छ भने अलिकति कृषकले बेसी त्यहाँ बजारमा पुऱ्यायो दाम तल झर्छ, अलिक कम्ती पुऱ्यायो धेरै बढ्छ होइन। यो त भएन नि त, स्थिरता भएन यसमा त। त्यस कारणले गर्दाखेरि यसरी उत्पादन आफ्नै स्थानीय तहमा उत्पादन गरेर बेच्यो भने त यसले एउटा स्थिर मूल्यलाई होइन, यसले समर्थन मूल्यलाई के गर्छ त भन्दाखेरि जहिले पनि तपाईँको चाहिँ अपग्रेड गरिरहेको छ क्या। अब आउने कृषकहरूले हामीहरू यति यति केजी यति रुपियाँ दिन्छौँ भनेपछि त्यो दिइरहेको छौँ नि त। त्यस कारणले गर्दाखेरि त्यो एउटा अवस्था आउँछ। अब त्यस कारणले गर्दाखेरि अब बजारको मूल्यलाई अहिले नभनौँ कति हो कति हो, घरि तल 50 रुपियाँ तल माथि हुन्छ, घरि बढ्छ घरि घट्छ होइन, जस त्यो तरिकाको छ अहिले चाहिँ।
तपाईँहरूले चाहिँ केजीको कसरी लिँदिनुहुन्छ यसको?
अहिले हामीले माल हेरेर लिन्छौँ यसको चाहिँ। अब कति त्यो क्वालिटी हुन्छ नि, सबसे ठुलो कुरो त क्वालिटी चाहियो, त्यो क्वालिटीलाई हेरेर गर्छौँ।
ल अहिले भर्खरै हामीले यहाँ समीर सरसँग पनि कुराकानी गऱ्यौँ, धेरैभन्दा धेरै अपडेट दिइसक्नु भएको छ। र यहाँ प्याकेजिङ, यो प्याकेजिङमा चाहिँ 400 रुपियाँ होइन, यो आधा केजी 50 ग्राम होइन, यसरी देख्न सक्छौँ। यो चाहिँ बजार पुगेको छैन, अब 27 गते होइन, यो आउने शुक्रबार यसको उद्घाटन हुनेछ। त्यसपछि मात्र माया धराने बेसार धरान बजारसँगै विभिन्न ठाउँमा आउनेछ। र अहिलेको अवस्था हामी यो कसरी तयार हुन्छ भन्ने बारे नै म अपडेट गराउनेछु। यो प्याकेजिङ यस्तो राम्रो छ है।
एक्लैले त केही पनि गर्न सकिँदैन।
अहिले चाहिँ काम पनि यो समितिमा जति हुनुहुन्छ उहाँहरूसँगै होइन, उहाँहरू आएर नै यो टाइम मिलाएर यसलाई प्याकेजिङ सँगै यो बेसार पिस्ने काम गरिराख्नु भएको रहेछ। अहिले अब काम गर्ने टोलीहरू छुट्टिनु भएको छैन, यहाँ को कोले काम गर्दै हुनुहुन्छ भन्ने। र अहिले के कति यहाँ तयार भइसक्यो भनेर पनि गर्नु भएको छैन। अब उद्घाटनको लागि अहिले धमाधम तीव्र गतिमा यो प्याकेजिङ प्लस बेसार तयार हुँदैछ।
हामीले अर्कै गर्नुपर्छ के।
अहिले यो कसरी प्याकेजिङ गर्नुहुन्छ भनेर नै म तपाईँलाई देखाएँ।
माथि हात चाहिँ प्रेस गरेछ नि त, सेट गर्नै पर्ने हुन्छ है।
त्यो चाहिँ जोख्ने हो, तौल
यो तौलिने उहाँहरू यो प्याकिङ गर्ने।
प्याकिङ। ल अहिले चाहिँ यसरी तौलेर होइन, तौल चेक गरेर।
अलिक धेरै भयो है।
धरानमा पहिलो जहाँसम्म हामीलाई थाहा छ होइन, हामीलाई अरू ठाउँ यहाँ छ जस्तो लाग्दैन। यो धरान अन्य ठाउँमा त छ होइन। हो हो,
तर यही खालको चाहिँ बेस उद्योग छैन, मिलबाट पिस्ने चाहिँ होला होइन।
धरानमा पहिलो यही खालके चाहिँ अब अरू ठाउँमा पनि छैन भन्दै हुनुहुन्छ। अरू ठाउँमा त हामी त्यति हो हो। ल, खुशीको खबर धरानवासीको लागि सँगै सबैको लागि नै भनौँ न। यो यसरी तौल्ने काम भइरहेको छ अहिले।
यो आधा केजीको प्याकेज धमाधम भइरहेको छ।
ल 500
र यसको मूल्य बजारमा 400 रुपियाँ अहिले
भनेपछि आधा केजीको।
यहाँ लेखिएको छ।
12 महिनासम्ममा चाहिँ यसको बेस्ट बिफोर 12 मन्थ्स,
ए ए यसको उहरू पनि है, हजुर,
12 महिना कट्यो भने नकिन्दा हो।
एक्सपायर डेटहरू पनि तयार भइसक्यो।
अब उहाँहरूले यो प्याकेजिङ गर्दै हुनुहुन्छ।
ल माया धराने बेसार। ल अब चाहिँ आयो रेडी।
लु खास यो अब यसको धराइ है।
यसो पनि गर्नुपर्ने हो।
ल
ल अलिक यो मेसिन तात्नु पनि पर्दो रहेछ है।
उहाँले सुपर फास्ट हान्नुहुन्छ क्या फेरि।
है अनि कोरियामा होइन उहाँ काम गरेर
ए
कोरियामा हानेर आएको मान्छे नि त हो।
आउनु भएको रहेछ नि त
उहाँको त काम गरे त यस्तो यस्तो फास्ट छ कि काम गरे त के भन्नु।
है।
कोरियामा रोबोट जस्तो हानेको मान्छेले
तानिदिनु न समेत।
हाम्रो यो प्रेम सर, भोगेन्द्र सरसँग सकिँदैन नि त।
काम चाहिँ गर्नु पर्छ।
दर्शक महानुभावहरू, यसरी चाहिँ धरानी माया धराने बेसार सुरु भइसकेको छ।
यसरी धराने
अब माया धराने साबुनको
माया धराने बेसार यसरी बजारमा आउँदैछ, आउनको लागि तयारी छ होइन। अब अहिले बजार पुगेको छैन, किन भन्ने बारे पनि अपडेट गराइसक्नु भएको छ। र तपाईँहरू पनि खरिदको लागि इच्छुक हुनुहुन्छ भने चाहिँ जोडिन सक्नुहुनेछ है। अलिक मजाले यो होइन आराम दिनुभएको थियो, आराम दिएर सेलाएपछि को अवस्था हो। अहिले पुरै चेक गर्नुपर्ने है, मजाले लाग्यो लागेन। हो ल ल अहिले चाहिँ यो पिसेर होइन सेलाउनु भएको छ। र अहिले चाहिँ यो सुठो अब पिन्नलाई ready.
ल हेर्नुहोस् है,
All the best.
All the best.
बोरा फुलिसक्यो।
फ्याक्ट्रीमै हुन्छौँ।
हजुर हजुर।
हामी झगेन्द्र भतिजसँग के अरे अहिले एकदमै खुसी छु। अब ढिलै भए पनि अब ओपनिङ गर्ने तर्खरमा हामी लागिराखेका छौँ।
चिठी तयारी लेख्दै हुनुहुन्छ?
चिठी तयारी हुँदैछ। अब यो शुक्रबार चाहिँ ओपनिङ गर्दैछौँ।
हजुर
मेयर साहबको लिइसकेका छौँ समय।
हजुर हजुर।
अनि अब विष्णु पादुकाका कृषकहरू अब एकदमै लाभान्वित हुनुहुनेछ।
हजुर
हाम्रो बेसार उत्पादक कृषकहरूलाई चाहिँ नि एकदमै राम्रो हुनुहुनेछ र खुसी हुनुहुन्छ उहाँहरू।
हजुर
अब बजारभन्दा बजारमा चाहिँ बजार भाउ कहिलेकाहीँ तलमाथि हुन्छ, त्यसले गर्दाखेरि कृषकहरू मारमा परिरहेको अवस्था छ।
हजुर।
हामीले कृषकहरूलाई मध्यनजर गरेर अहिले चाहिँ नि कृषकहरूलाई राम्रो होस् भनेर चाहिँ केजीको 300 रुपियाँले हामी खरिद गरी सुटो हजुर खरिद गरिरहेका छौँ।
सुठो। हजुर।
अहिले कृषकहरूलाई एकदमै रेस्पोन्स राम्रो दिनुभएको छ। मसँग पनि छ बेसार अलिअलि, कहिले किन्नुहुन्छ भन्नुहोस् है भनेर भनिराख्नु भएको छ।
ओहो है। हजुर
ल स्टक गरिराख्नुहोस्, तपाईँहरूको बेसार हामी जसरी भए पनि खरिद गरिदिन्छौँ। अब केही समय चाहिँ हल गरिदिनुहोस्, अब 15 दिन 20 दिन सक्नुहुन्छ भनेर हामी भनिराखेका छौँ।
हजुर।
अहिले अस्ति खरिद गरेको बेसारहरू पिस्ने अवस्था त्यो सक्नु सक्नु आँटेका छौँ। अब ओपनिङ गर्छौँ।
कति खरिद गर्नुभएको थियो?
अस्ति चाहिँ थोरै हो, 500 केजी मात्रै खरिद गरेका छौँ। भोलि फेरि 1000 केजी हामी खरिद गर्दैछौँ।
ओहो, प्रति पर डे कति केजी उत्पादन हुन्छ दाजु अब
पर डे चाहिँ तपाईँको अब अहिले चाहिँ कर्मचारी राखेका छैनौँ होइन। पर डे हिसाब गरेर चाहिँ लगभग लगभग 200 250 केजी चाहिँ पिसाएर प्याकेजिङ गरेर फुल त्यति चाहिँ गर्न सकिने रहेछ।
है? भनेपछि
250 केजी चाहिँ मजाले पिसाएर प्याकेजिङ गरेर चाहिँ हामीले रेडी अवस्थामा बनाउन सक्छौँ प्रत्येक दिन।
हो, भनेपछि दाजु अब पर डे 200 केजी होइन?
हजुर हजुर हजुर, त्योभन्दा अझै बढ्छ।
त्यो अब भोलि कर्मचारीहरू राखियो भने त त्योभन्दा धेरै पनि उत्पादन होला होइन?
हजुर,
एउटा चाहिँ दाइ, हिजो त्यो क्षेत्रका किसानहरू, यो त बेसारको पकेट एरिया हो होइन, किसानहरूले मङ्गलबारेसम्म झार्नुपर्ने, सोचे जस्तो दाम नपाउने पीडा थियो है दाजु?
पीडा थियो, आफै पनि हो होइन, मैले पनि पीडा भोगिरहेको हो होइन।
तपाईँ आफै पनि हो फेरि। हजुर हजुर।
त्यही पीडा चाहिँ कम गर्नका लागि अब धरान उपमहानगरपालिकाले मेयर साहबको भिजन केही गर्नुपर्छ, केही उद्योगहरू खोल्नुपर्छ भन्ने उहाँको सोच भयो र अब 20 नम्बरलाई नै अब टार्गेट बनाएर त्यो उद्योग चाहिँ सञ्चालन गर्नुपर्छ भनेर लाग्नुभयो। उहाँको सहयोगले गर्दाखेरि अब त्यो उद्योग अहिले सञ्चालन गर्ने उसमा पुगेका छौँ होइन।
हजुर
त्यसले गर्दाखेरि कृषकहरूलाई त धेरै राहत हुने नै भयो। अब ढुवानीदेखि लिएर अनि त्यसपछि अब यता बजारमा ल्याउँदाखेरि विभिन्न समस्याहरू आउँछन् होइन, त्यस्तो चाहिँ हुँदैन।
है।
हजुर
अब दाजु, जुन तरिकाले चाहिँ त्यो क्षेत्रको कृषकहरू होइन अत्यन्त एक्साइटेड हुनुहुन्छ, उहाँहरूको बेसार सबै त्यहीँ खरिद हुन्छ। अब यो पिस्ने शैली पनि फरक छ, मिलमा चाहिँ खुदीसुदी के के गरेर गर्छ भने यहाँ चाहिँ कस्तो छ भाइ?
हजुर। अब यो चाहिँ एकदमै अर्ग्यानिक पिसाइ हो, सिधै तपाईँको केही मिसावट हुँदैन।
सिधै केही मिसावट हुन्न।
हामीले के अरे अब जो चाहिँ त्यहाँ अवलोकन गर्न आउनुहुन्छ, आउँदाखेरि हेर्दा हुन्छ होइन कसरी पिसिन्छ भनेर।
हजुर।
अब अहिले चाहिँ नि मिडियाहरूमा पनि प्रशस्त आएको छ, त्यो हातै मेरो पहेँलो भइसक्यो होइन।
दाजुको हातै पहेँलो भइसक्यो।
अब काम गर्नुपर्छ, त्यो पहेँलो हुने चिज नै हो, त्यसले गर्दाखेरि पहेँलो हुन्छ नै होइन।
हजुर।
त्यसो भएकोले गर्दाखेरि राम्रो छ, अर्ग्यानिक छ। त्यसो भएकोले गर्दाखेरि
बजारमा आउँदैछ माया धराने बेसार, एउटा एक चिम्टी पनि केही मिसिएको छैन, सिधै मिसिनबाट बेसारको सुठो पिसिन्छ, यति कुरा क्लियर है।
बेसार मिसिएको छैन, सिधै। हजुर हजुर, सुठो पिसिन्छ, यति कुरा क्लियर। सब हजुर
सम्पूर्ण बजारमा अहिले जो प्रतीक्षा हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएको छ, अब शुक्रबार पछाडिदेखि बजारमा आउँदैछ, के भन्नुहुन्छ सम्पूर्ण उपभोक्ताहरूलाई?
हो हो हजुर। सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ नि अब हामीले छिट्टै ल्याउँदैछौँ, छिट्टै ल्याउँदैछौँ भनेर भनिरहेको अवस्था यो शुक्रबारदेखि त्यो अवस्था पुरा हुनेछ। तपाईँहरूले हामीलाई सहयोग गर्नुहोला। यो माया धराने बेसार खरिद गरेर भान्सामा लगिदिएर भान्सालाई चाहिँ राम्रो बनाएर स्वस्थ हेल्दी होइन बनाएर चाहिँ नि सबैले उपभोग गरिदिनु होला भनेर म हार्दिक विनम्रता साथ अनुरोध गर्न चाहन्छु।
स्वास्थ्य, हेल्दी, हजुर हजुर हजुर। अन्तिममा
अन्तिममा चाहिँ सबैलाई म हार्दिक विनम्रताका साथ अनुरोध गर्दछु, यही 2082 सालको 3 महिना को यो आउने शुक्रबारको चाहिँ नि ठ्याक्कै 1 बजे माया धराने बेसार उद्योग फ्याक्ट्रीमा चाहिँ नि यो माया धराने बेसार उद्घाटन हुँदैछ। यसमा सम्पूर्ण सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, कृषकहरूलाई हामी चिठी के अरे पुर्याउँदैछौँ। यदि पुगेन भने त्यो चिठीलाई चाहिँ नि यहाँहरूको घरमा, यहाँहरूको उसमा पुगेन भने यही मिडियाबाट यहाँहरूलाई चाहिँ नि त्यहाँ आइदिनका लागि, त्यहाँ अनुगमन गरिदिन हुनका लागि म सबै सम्पूर्णमा चाहिँ नि आमन्त्रण आउन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद हजुर।
र मेयर हर्क साम्पाङको परिकल्पना, उहाँको भिजन होइन ले नै आज यो एउटा उद्योग सञ्चालनमा आइसकेको छ। र अब हामी प्रतीक्षामा छौँ माया धराने साबुन उद्योगको, त्यो पनि चाँडोभन्दा चाँडो सञ्चालनमा आउनेछ, आश गरौँ। र आज चाहिँ निकै लामो समयपछि आएर यो माया धराने बेसार उद्योग आएर यहाँ होइन तयार भएको बेसार कसरी तयार हुन्छ भनेर पनि देखाएँ। र 27 गते उद्घाटन हुँदैछ, नजिकै हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोला। त्यस दिन चाहिँ मेयर हर्क साम्पाङ आफैले यो किनेर उहाँबाट उद्घाटन हुँदैछ र उहाँले किनिसकेपछि सबैले किन्न सक्नुहुनेछ र बजार पनि जानेछ। त्यसपछि कता कता जानेछ हामी अपडेट गर्ने नै छौँ। र त्यतिन्जेलको लागि चाहिँ अब यो बेसारलाई पर्खिनु पर्ने अवस्था, पर्खाइमा बस्नुपर्ने अवस्था। र आज चाहिँ यति नै यसलाई प्याकेजिङ गर्ने काम नै हुन्छ। जति बजे पनि यसलाई चाहिँ सकेर जाने भनेर पनि अपडेट गराइसक्नु भएको छ। र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, तपाईँहरूको अमूल्य प्रतिक्रिया पनि राखिदिनु होला भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै, यो काम देखाउँदै तपाईँहरू समक्षबाट म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्कार।